बिग फ्यान दाइ, बिग फ्यान।
ब्लोन फिटनेसको लिमिट आज पत्ता लगाइसक्यो, योभन्दा सक्दैन रहेछ। सो आजको दिनको सुरुवात चाहिँ 5:30 बजे उठेर भयो र हिजोको भिडियोमा भनेअनुसार आज मेरो घरमा खेतालो छ नि त। अनि सो अब खन्न जाँदैछु। आज यो बारी खनी मात्रै भन्दा पनि मेरो लिमिट कति रहेछ त त्यो पनि चेक गरी हेरौँ भन्ने सोच आइरहेछ क्या होइन। ल अहिले 6 बजेर 6 मिनट गइरहेछ होइन। एकछिन पनि नबसिकन लगातार खनिरहँदा कति बजेमा चाहिँ मैले यो सकाउनु सक्दो रहेछ। कस्तो पल्टिनु पऱ्यो यो मोबाइललाई नि। अब भिडियोमा देखाउन त अब अलि असम्भव नै छ भनौँ, क्यामेराम्यान छैन मेरो। यस्तै हो काम गर्ने बेला अलिअलि यस्तै हुन्छ, एडजस्ट गर्नु। 8 बजेर 4 मिनट। ओहो ठिकै खनेछ।
खने नि आधी बेर भयो होला यो खनेर त। अलिक बढी भयो होला।
सुरुरुरु सुरुरुरु ए तेरी कमर दुखेर हार मानिसकेको छ ब्लोन फिटनेसले।
आधी भयो कि।
हार मानेको चाहिँ होइन, खाजा खाने बेला भएर हो, यति खनेछ। कोदो चाहिँ यति रोपिसकेको छ, त्यहाँबाट यति गऱ्यो। अब भनेको खाजा खाने टाइम। यो वाट्सअप गाइस, के ल्यायो र खाजा?
हिजो मैले मुख नि नधोइसकेँ बिहान।
हाँ खाजा के हो र?
भ्लगमा देखाउनु भयो यस्तो खाँदै।
त्यस्तो आलु पो।
अन्डा पनि छ, उनीहरू अचार पनि छ।
दोस्रो मिलमा फेरि अन्डा घिच्दैछु म।
अनि मन राम्रो गर्नुपर्छ भन्नुपर्छ
अच्छा मेरो निधारमा केले टोक्यो? घाम उदाउँदै गर्दाको न्यानो खबर। तिनजना कुसुमुन्टे भुसुना हो कि त्यो के भन्छ मच्छरले हो, ब्लोन फिटनेसलाई निधारमा के भन्छ ज्यानलेवा हमला गरेको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ब्लोन फिटनेसको निधार गम्भीर घाइते। के हो, म त रिपोर्टर हो भन्ला जस्तो छ त। ल अब सुरु हुन्छ हाम्रो खन्नी। अघिसम्म चाहिँ हाम्रो च्यालेन्ज थियो कन्टिन्युसली खनिरहने नबसिकन। अब चाहिँ भने खन्नी चाहिँ खन्नी, तर रेस्ट लिइलिई खन्नी। ब्लोन फिटनेसको लिमिट आज पत्ता लगाइसक्यो, योभन्दा सक्दैन रहेछ। तपाईँहरू पनि यसो काम गर्दै हुनुहुन्छ भने यसरी नै आफूलाई च्यालेन्ज दिनुहोस्, आफ्नो लिमिट चेक गर्नुहोस्। यदि मेरोभन्दा बढी रहेछ भने मलाई भन्नुहोस्, म तपाईँहरूलाई पुरस्कार दिनेछु। तर अहिले चाहिँ होइन, भोलि पर्सि धनी भएपछि।
शराबी लाग्यो।
एक्लै बोल्छ, एक्लै शराब छ, आज म बौलाइसक्यो। खेतालाहरूको डिमान्ड अनुसार मैले अब यति फरक किलो जति खनिराख्यो भने भ्याउँछ अरे भन्दैछ। म यति खनिराखेर घर जान्छु अब। त्यस्तो फेरि अचम्मको छ जिन्दगी होइन। खन्यो खन्यो नि फेरि लास्टमा आमासँग घर जानु पाउँदैन, घाँस बोकेर जानुपर्छ। घाँस नबोकेर जाउँ भने अब फेरि आउनै पर्छ, फेरि दिउँसो झनै नगाडी हुँदैन, काट्नै परिहाल्यो होइन। फेरि बरु दिउँसो आइरहनु भने त बरु अहिले बोकेर जाने नि। अब चप्पल पो चिप्लिन्छ होला, त्यो पो छ त यहाँ ठुलो पिर, पिलित पिलित चिप्लिन्छ फेरि। ल अब घर पुगेपछि भेटौँला। अरू दिनमा त डाइट जे जस्तो भए पनि घरमा काम गर्ने दिन चाहिँ होइन, डाइट चाहिँ खतरा मेन्टेन हुन्छ क्या। ए अब अघि काम गर्ने दिन हेर्नु न, आमाले डाइट बनाइदिन्छ क्या। बिहान 3टा अन्डा दियो, त्यहाँ फेरि चना भिजाइ राखिदिएको रहेछ। अब अहिले फेरि के दियो कि ऊ अझ बिहानको यहीँ रहेछ ऊ। अन्डा चाहिँ खायो, आलु नि दिएको थियो, आलु चाहिँ नखाइकन ऊ हेर त, हेर्नु त ल। डाइट पाउने दिन त फेरि आलु फ्याल्छ नि, अनि छानी छानी खानुपर्ने सम्म डाइट नि फ्याल फ्याल। अब यस्तो होइन, कहिले कहिले ढिलो ढिलो चाँडो हुन्छ। आमा 12 बजिसक्यो, आमा यति बेला आमा आएन। अब दौड चिरेर भात सात पकाउनु सुरु गर्नु पऱ्यो। पुरस्कार फुट्यो दाउरा चिर्ने क्रममा, अघि बारी खनेर पाएको पुरस्कार फुट्यो। यो दाउरालाई लिएर जाउँ पकाउँ। थर्ड मिल यानि कि खाना, थर्ड मिल भयो कि फोर्थ मिल, थर्ड मिल। अब चाहिँ हामी त्यो एउटा भाइले के भाइ भन्ने त्यो बाबुले चाहिँ म्यासेज गरेर यस्तो भिडियो बना भनेर भनेको रहेछ। यी यस्तो भिडियो चाहियो अरे क्या, यस्तो भिडियो बनाउनु पऱ्यो अरे। अब हामी बनाउँदैछौँ, let's go.
डुड, अब चाहिँ अहिले टाइम कति भयो भने 4:30, ए 3:30 भइरहेछ। र अब हाम्रो प्रि वर्कआउट मिल, श्री वर्कआउट मिल जे भने नि केरा कुहिन लगाइसकेछ। अब यो खान्छौँ। प्रायः जसो भनेको 4:30मै वर्कआउट स्टार्ट हुन्छ मेरो, र अहिले पनि 4:34 भइसकेछ। अब वर्कआउट स्टार्ट। सो आज चाहिँ सोल्डर डे हो, सोल्डर र forearm. Let's do it, man. Let's do it. पहिला सुरु भनेको हामीले यहाँ बार बार मिलाउनु पऱ्यो, डम्बल सम्बलहरू यहाँ निकालिरहेको छ, यसरी मिलाउनु पऱ्यो गाइस, होइन? के म्यानर भन्ने चिज ओके। यसको एडभान्टेज भनेको यही हो क्या, यसलाई चाहिँ डम्बल बनाउन सक्छु, बारबल बनाउन सक्छ, वेट एउटैमा बढाउन सक्छ। ल अब वर्कआउट सुरु गरौँ। अरू कुरा भने यस्तै भइरहन्छ। Let's go. फर्स्टमा मैले सोल्डरको लागि इनफ्रन्ट पार्टलाई हुने गरी बारबेललाई वाइड ग्रिपमा समातेर यसरी 4 सेट गरेँ। त्यसपछि साइड डेडको लागि डम्बेल ल्याटरल रेज 4 सेट हानेपछि कसको पोजिङ हो त त्यो त थाहा छैन, हल्का युनिक रहेछ, यस्तो खालको पोजिङ हान्दै। अनि लगभग 2 मिनटको सर्ट ब्रेकपछि ट्र्याप्स मसलको लागि यसरी 3 सेट गरेर कस्तो हुँदैछ त हेरिरहेको ऊ। मेरो फ्यानहरू मसँग फोटो खिच्न भनेर आएर यहाँ बिहानदेखि कुरेर बसिरह। यिनीहरूलाई चाहिँ म एक सेल्फी नै हान्न दिन्न। बोलाइसक्यो ऊ अझ फेरि नि। अर्कोले त यहीँ मोबाइल लिएर मबाट भिडियो बनाउन आइसक्यो मेरो फ्यानले। बिग फ्यान भन।
बिग फ्यान दाइ, बिग फ्यान।
अब पुचीहरूको नि एक्सर्साइज सुरु भइसकेको छ। यसै गरी ल
यसो झारेपाती उठाइरहन्छ मैले।
ल त्यसले ठुलो कुरो गरेर त्यसलाई गर्न दे त, 10 गरेर देखा तँलाई अहिले ताली बजाइदिन्छु। त्यसरी होइन, अघि बाङ्गेले गरेर जसरी।
त्यस्तो त अब
ल 10 गरेर देखा, अहिले ताली बजाउनु सबले है। खै त तेरो च्यालेन्ज त।
ओइ यो बजाउने आइज।
गीतै सुन्दैन गुड मेरो भाइ, गुड। बडी बनाएर मात्रै घर जानु मसँग। भोलि आएर गर भने अब आजलाई पुग्यो एक्सर्साइज, त्यो पनि गर्ने। के एक्सर्साइज गरेर तिमीहरू भोलि गर्ने, आजलाई भयो। नमस्ते गरेर राख, भोलि आइज ल, भोलि गर्न सिकाइदिन्छु।